नमस्कार, कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराज भण्डारी। आज मार्च 24 विश्वभर विश्व क्षयरोग दिवस मनाइँदैछ। विश्वभरि नै व्यापक रूपमा फैलिएको रोगको रूपमा क्षयरोग अर्थात् टिबीलाई लिने गरिन्छ। नेपाल पनि यस मानेमा अछुतो छैन। नेपालमा पनि सर्वाधिक रोगीको सङ्ख्या नै टिबी रोगी अर्थात् क्षयरोगीको सङ्ख्या छ। बीचमा केही समय यसमा केही न्यून जस्तो तथ्याङ्क देखिए पनि अझै पनि यो क्रम रोकिएको छैन। क्षयरोगीको सङ्ख्या बढिरहेको तथ्याङ्कले देखाउँछ। हुन त पछिल्लो समयमा क्षयरोगको उपचार पूर्ण रूपमा निःशुल्क छ, अझ भत्ताको समेत व्यवस्था गरिएको छ, तर पनि क्षयरोगीका सङ्ख्यामा त्यति न्यूनता आउन सकिरहेको छैन। यो रोग किन यसरी फैलिरहेको छ र भविष्यमा अब यसलाई कसरी नियन्त्रणमा लिने, सन् 2035 सम्ममा सरकारले क्षयरोग उन्मूलन गर्ने भन्ने लक्ष्य पनि लिएको छ। त्यो लक्ष्य प्राप्तिको लागि नेपालले के काम गरिरहेको छ, यी विविध विषयमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ राष्ट्रिय क्षयरोग केन्द्रका निर्देशक डाक्टर सञ्जय कुमार ठाकुर। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद, नमस्ते।
आज मार्च 24 विश्वभर क्षयरोग दिवस अन्तर्राष्ट्रिय रूपमा नै मनाइँदैछ। खास यो दिवस मनाउनुको उद्देश्य के छ, यहाँबाट हामी कुराकानी सुरु गरौँ।
यसको अलिकति ब्याकग्राउन्ड के छ भने जर्मन साइन्टिस्ट अनि डाक्टर रोबर्ट ककले 1882मा यो रोगको कारण के हो भन्ने पत्ता लगाउनु भएको छ। अनि त्यसको कारण भनेको एउटा ब्याक्टेरिया माइकोब्याक्टेरियम ट्युबरक्लोसिस भन्ने नामको उहाँले पत्ता लगाउनु भयो। त्यसको 100 वर्षपछि International Union Against Lung and Tubercular Disease भन्ने एउटा संस्था छ। 24 मार्चलाई अब हामी क्षयरोग दिवस ग्लोबली मनाउँ भनेर घोषणा गरे अनुरूप अनि त्यही बेलादेखि ग्लोबली वर्ल्ड वाइड मनाइँदैछ। यो मनाउनुको मुख्य उद्देश्य के भन्दाखेरि क्षयरोगबाट मृत्यु भएका, मृत्युवरण गरेकाहरूको प्रति संवेदना जाहेर गर्दै क्षयरोगको मृत्युदर कसरी घटाउने र क्षयरोगबाट प्रभावित जनसङ्ख्यालाई कसरी उपचार र उहाँको व्यवस्थापन गर्ने, त्यसबाट फ्यामिलीमा पर्न जाने असर, समाजमा पर्न जाने असरलाई कसरी न्यूनीकरण गर्ने र प्रोग्रामलाई अझै इफेक्टिभ रूपमा कसरी ल्याउने, किनभने यसपछिका जति पनि साइन्टिफिक डेभलपमेन्ट भयो अत्याधुनिक राम्रो भयो अनि यसको उपचार प्रविधि पहिला सुरु सुरुमा थिएन। हाम्रो नेपालमा पनि सेनिटोरियममा तोखा सेनिटोरियम सुरुमा थियो राणाकालदेखि नै। अनि त्यो बेलामा टिबी बिरामीको उपचार थिएन, टिबी बिरामी शङ्का हुने बित्तिकै त्यहाँ राखिदिन्थ्यो, कोही मान्छे मर्थ्यो कोही बाँच्थ्यो, किन फ्रेस हावामा हुन्छ। त्यसअनुसार क्रमिक रूपमा हुँदै गयो। हामीमा पनि नेपालमा 40 वर्ष यतादेखि सायद यो मनाइँदैछ। अनि यसमा पनि हामीले पनि त्यही अब यो डिजिज बर्डन र डेथलाई कसरी घटाउने, टिबीले गर्दाखेरि हुने डेथ र उहाँहरूप्रति संवेदना पनि जाहेर गर्ने र नयाँ कार्यक्रम ल्याएर सबैलाई फ्री उपचार छ, गाउँ गाउँमा यो सेवा छ, निःशुल्क जाँच पडताल छ, उहाँहरूलाई कसरी हामीले आबद्ध गर्ने र कसरी स्ट्रेटेजिकली यसलाई 2035सम्म ग्लोबली युएनले डिक्लेरेसन गरे अनुसार हाम्रो देशका पोलिटिकल कमिटमेन्ट पनि छन् त्यहाँ इन्टरनेसनल नेसनल फोरमहरूमा मस्को कन्फरेन्स होस्, दिल्ली कन्फरेन्स होस्, ट्युबरक्लोसिसको लागि युएनको कन्फरेन्स होस्, सबैमा हाई लेभल पोलिटिकल कमिटमेन्ट भएको छ, हाम्रो लिडरसिप पनि छ। अब यसलाई यो सूचित गर्ने, पब्लिकहरूलाई जानकारी दिने, मिडिया साथीहरूलाई पनि जानकारी दिने अनि इन्फर्मेसन डिसेमिनेट गर्ने, जति सङ्ख्या भए पनि यसको उपचार एकदमै इफेक्टिभ छ, हाइली सफल हुन्छ। 91% भन्दा बढी हाम्रो उपचारमा आएका सबै ठिक हुनुभएको छ र डेथ रेट पनि एकदमै कम हुन्छ। उपचारमा ल्याएपछि रोगको सङ्क्रमण पनि घट्छ, किनभने उपचारमा आउने बित्तिकै त्यो कीटाणु मर्न थाल्छ र अरूलाई सर्नबाट जोगाउन सकिन्छ। भनेपछि 2035सम्म टिबीको महामारीलाई अन्त्य गर्ने यो प्रतिबद्धता छ, हाम्रो टार्गेट छ। त्यो अनुसार हामीले कसरी काम गर्ने त्यो अनुसार स्ट्रेटेजी पनि बनाएका छौँ। पञ्चवर्षीय योजना छ हाम्रो र यस वर्ष लास्ट इयरदेखि टिबी मुक्त नेपाल अभियान सुरु गरेका छौँ र गाउँ गाउँबाटै यो टिबीलाई एन्ड गरौँ, टिबी महामारीलाई अन्त्य गरौँ भनेर फ्री पालिका कार्यक्रम हामी यो लास्ट वेपन जस्तै छ हाम्रो र यो वेपनलाई राम्रोसँग प्रहार गर्न सक्यो भने टिबी हाम्रो देशबाट मुक्त हुन्छ, हामी टिबीलाई मुक्त गर्न सक्छौँ।
अब विभिन्न रोगहरू चाहिँ मानव सभ्यताको विकाससँगै बढेको छ, प्रविधिको प्रयोगसँगै बढेको छ, नयाँ नयाँ रोगहरू आउँछन्। तर यो टिबी अर्थात् क्षयरोग चाहिँ जब मानव सभ्यताको सुरुवात भयो त्यतिखेरदेखि नै थियो भन्ने मान्यता पनि छ। वास्तवमा यो टिबी अर्थात् क्षयरोग कस्तो रोग हो डाक्टर साहब?
यो टिबी भनेको सुरु सुरुमा औषधिहरू थिएन, रिसर्च थिएन, प्रविधि थिएन, तर टिबीमा यति धेरै रिसर्च भयो, यति धेरै प्रविधि आयो, अहिले टिबी भनेको सुरुमा जस्तो छैन। टिबी भनेको एकदमै साधारण किसिमको रोग भइसकेको छ, किनभने यसमा प्रविधिहरू धेरै थपिएका छन् हैन, पत्ता लगाउने प्रविधिहरू छ। अहिले जिन एक्सपर्ट बेस भने धेरै सेन्सिटिभ छ। टिबीको कीटाणुको अलिकति पनि केही छ भने पत्ता लगाउन सजिलैसँग सकिन्छ र यसको उपचार पनि धेरै धेरै नै बढेको छ। उपचारको औषधिहरू अनि यसको विभिन्न आयामहरू रिसर्च बेसमा थपिया छ। त्यही भएर हाइली इफेक्टिभ उपचार छ। त्यही भएर हामीले यसलाई जनचेतना कार्यक्रम मार्फत सम्पूर्ण अभियान चलाएर सम्पूर्ण मल्टिपल सेक्टरहरूलाई इन्भल्भ गरेर यसलाई चाँडोभन्दा चाँडो न्यून गर्ने र अन्त्य गर्ने हाम्रो लक्ष्य छ। यसमा सबैले हातोमालो गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
मतलब क्षयरोग, मैले डाक्टर साहबलाई सोध्न खोजेको के हुन्छ क्षयरोगमा हैन, क्षयरोग कस्तो रोग हो? आम व्यक्तिलाई धेरैभन्दा धेरै लागेको छ हैन, अब यसको न्यूनीकरणको लागि त रोगको पहिचान अथवा आम नेपालीलाई क्षयरोग यो हो, मलाई लागेको छ कि छैन जुन थाहा पाउनुपर्ने अवस्था छ नि, हो त्यो क्षयरोग चाहिँ के हो?
क्षयरोग एउटा ब्याक्टेरियाबाट लाग्ने रोग हो। यो माइकोब्याक्टेरियम ट्युबरक्लोसिस भन्ने नामको एउटा ब्याक्टेरिया हो। यो सास प्रश्वासबाट सर्छ, किनभने कुनै रोगी यदि क्षयरोगको बिरामी छ र उसले उपचार गरेका छैन, उसलाई थाहा पनि छैन मानौँ, अथवा उपचारमा गएको छैन भने उसले खोक्दा हाच्छिउँ गर्दा कीटाणुहरू बाहिर निस्किन्छन्, हावामा रहन्छ। अनि त्यहाँ सम्पर्कमा आउने व्यक्ति, क्लोज कन्ट्याक्टमा बस्ने व्यक्ति अथवा क्लोज कोठामा अथवा एउटै ठाउँमा लामो समयसम्म क्राउडमा बस्ने व्यक्तिहरूले त्यो सासबाट ग्रहण गर्छ। यो ग्रहण गरेपछि सबभन्दा पहिला यो फोक्सोमा जान्छ। सबभन्दा मेन, सबभन्दा कमन भनेको फोक्सोको टिबी नै हो। फोक्सोकोमा सङ्क्रमण गर्छ र नेपालको आधा जति जनसङ्ख्या 50% पपुलेसनमा टिबी कीटाणु प्रवेश गरिसकेको छ, यो अध्ययनले देखाएको छ। तर सबैले टिबी लाग्दैन। कस्तोलाई लाग्छ भन्दाखेरि जसकोमा रोगसँग लड्ने क्षमता शरीरमा कम छ। यो क्षमता बच्चाहरूमा, वृद्धहरूमा कम हुन्छ नेचुरली। त्यसपछि यङ पपुलेसनमा, एडल्ट पपुलेसनमा पनि कम हुन्छ। धेरै जसो टिबी लागेको पनि एडल्ट पपुलेसनमै छ। यसमा के हुन्छ भन्दाखेरि हाई रिस्क ग्रुपहरू हुन्छ, जस्तै एचआइभी लागेकोलाई टिबी लाग्ने सम्भावना बढी हुन्छ, सुगर रोग लागेकोलाई टिबी लाग्ने सम्भावना बढी हुन्छ। कुनै कारणले यदि इम्युनिटी लो छ, जस्तै क्यान्सर रोग भएको छ, किडनीको रोग लागेको छ, अरू लामो समयसम्म इम्युनिटीलाई सप्रेस गर्ने खालको औषधिहरूको सेवन गरेको छ, अथवा आहार व्यवहार चुरोट खाने फोक्सो कमजोर हुन्छ, रक्सी खायो भने होल शरीरको इम्युनिटी कमजोर हुन्छ, कुपोषित भयो भने, पोषणयुक्त खाना खाएन भने, त्यो आहार व्यवहारदेखि लिएर सबैले डिटरमाइन गर्छ कीटाणु पसेपछि पनि रोग लाग्ने कि नलाग्ने। रोग लाग्ने लाइफ टाइम सम्भावना 10-20% मात्रै हुन्छ। अरूलाई रोग नलागिकन पनि कीटाणु त्यतिकै शरीरमा रहे पनि खासै केही, तर त्यसलाई आहार व्यवहार बानी व्यवहार चाहिँ ठिक गर्नुपर्ने हुन्छ। र हाई रिस्क जुन हुन्छ, भल्नरेबल ग्रुप जुन भन्छ नि, जो बच्चा भयो, वृद्ध भयो, यो डिफ्रेन्ट रोग लागेको र इम्युनिटी लो भएको कन्डिसनहरूको बिरामीलाई बढी सतर्कता अपनाउनु पर्ने हुन्छ। त्यसमा के हुन्छ, सास प्रश्वासबाट सर्ने भएको हुनाले खोक्दा हाच्छिउँ गर्दा कि त मास्क लगाउने, पहिला अब मास्क लगाउने चलन थियो, अहिले चाहिँ नि कोभिडले गर्दाखेरि मास्क लगाउने चलन आएको छ, त्यसले पनि रोक्छ। अर्को खोक्दा हाच्छिउँ गर्दा मास्क छैन भने पनि हातले छोप्ने अथवा योले कुइनाले छोप्ने, अरूलाई सर्न नदेऊ होइन। अथवा भिडभाडमा अब शङ्कास्पद बिरामी हुन्छ, थाहा हुँदैन त्यहाँ। अर्को स्लम एरियाहरूमा त्यहाँ पनि क्राउड पपुलेसन हुन्छ, ओभर क्राउडिङ बस्यो भने सास प्रश्वासबाट सरिया सरै हुन्छ। त्यही भएर यो सासबाटै सर्ने हो। त्यसरी फोक्सोबाट कहिलेकाहीँ रगत भएर अरू अङ्गको, अरू शरीरको विभिन्न अङ्गमा पनि जान्छ, त्यो एक्स्ट्रा पल्मोनरी टिबी भन्छ। तर बेसिकली सबभन्दा बढी कमन भनेको फोक्सोकै क्षयरोग हो र फोक्सोबाटै नै सर्छ सास प्रश्वास भएर। र यसमा यदि फोक्सोमा सङ्क्रमण गर्यो भने लक्षण के देखाउँछ भन्ने कुरा, जसलाई टिबी हुन्छ त्यसलाई लक्षण के देखाउँछ भन्दाखेरि बेसिकली के हुन्छ, खोकी लाग्छ। सो लामो समयसम्म खोकी लाग्यो, खोकी लाग्ने बहुत धेरै अन्य कारणहरू छन्, अरू रोगहरूमा, फोक्सोको अरू रोगमा पनि लाग्छ। तर हाम्रो नेपालमा हामीलाई थाहा छ, तथ्याङ्कले देखाएको छ, सबै प्रायः जसोमा एडल्ट पपुलेसनमा टिबीको कीटाणु शरीरभित्र पसेको छ र खोकी यदि लामो समयसम्म लागेको छ भने, 2 हप्ता वा सोभन्दा बढी समयसम्म खोकी लागेको छ भने टिबीको शङ्का गर्नुपर्छ। र यो टिबीको शङ्का आफैले गर्ने, समाजले गर्ने, परिवारले गर्ने र उहाँलाई नजिकको हेल्थ पोस्ट, सब हेल्थ पोस्टमा डट सेन्टर छ, त्यहाँ गएर खकार जाँच्न दिने। खकार जाँच्ने बित्तिकै रोग छ कि छैन पत्ता लाग्छ। पत्ता लाग्यो भने त्यहीँबाट पनि उपचार फ्रीमा पाउँछ, सबै थोक फ्री हुन्छ। र यदि ट्रिटमेन्ट पायो भने हामीले कन्ट्रोल गर्न सक्छौँ, टिबी इन्ड गर्न सक्छौँ। किन भन्दाखेरि टिबीको कीटाणु मार्नु नै रोग सङ्क्रमणलाई घटाउनु हो। किनभने यहाँ मऱ्यो भने, मानौ म बिरामी छु र मैले उपचार सुरु गरेँ भने 1-2 हप्तामै टिबी कीटाणु धेरै म्याक्सिमम मर्छ र खोक्दाखेरि त्यो कीटाणु निस्किन पाउँदैन, अरूलाई सार्न पाउँदैन। त्यही भएर अनि क्लोज कन्ट्याक्ट मान्छेहरू पनि अलिकति बच्नुपर्ने हुन्छ। टिबी बिरामी लागेको क्लोज कन्ट्याक्ट फ्यामिलीमा भएको र अरू पनि समुदायमा भएको, तर आइसोलेट चाहिँ गर्नु हुँदैन। आइसोलेट गर्यो भने फेरि गडबड हुन्छ। उहाँलाई माया सम्मान होइन स्नेहपूर्वक दिनुपर्छ, उहाँलाई उपचारको दायरामा ल्याउनु पर्ने हुन्छ, ट्रिटमेन्ट सुरु गर्नुपर्ने हुन्छ। र यो ट्रिटमेन्ट फ्री छ र यो ट्रिटमेन्ट यति राम्रो छ, यो हाम्रो ट्रिटमेन्ट जति 28,000 अहिले लिइराख्नु भएको छ त्यसमध्ये 90-91% मान्छे एकदमै पूर्ण रूपले निको हुन्छ। केही केही मान्छेलाई फेरि फेरि हुनसक्छ, फेरि फेरि उपचार गरेर पनि निको हुन्छ। तर डेन्जरस अवस्था के छ भन्दाखेरि हामी हाम्रो सम्पर्कमा नआउनु, किनभने हामीले निगरानीपूर्वक उपचार गर्छौँ। 6 महिना उपचार हुन्छ, डेली निगरानी गर्छौँ। तर निगरानी गरेन भने के हुन्छ, अनियमित औषधि खायो, कुनै कारणले बिचमा छोड्यो, लामो समयसम्म खाएन, फेरि खायो, सुरुमा खायो ठिक भयो जस्तो लाग्यो, अब लक्षण छैन, अब छोडिदियो भने के हुन्छ, टिबी कीटाणु सबै मर्या हुँदैन, त्यसले औषधिलाई चिनिसक्छ, चिनेपछि पचाइसक्छ, अनि त्यसपछि रोग फेरि फर्क्यो भने ड्रग रेजिस्टेन्ट टिबी भन्छ कि औषधि पचाइसकेको टिबी, त्यसलाई उपचार गर्न फेरि गाह्रो छ। अर्को औषधिहरू चाहिन्छ, त्यो महँगो औषधिहरू छ, हुन त त्यो पनि फ्री हामी दिन्छौँ, तर बिरामीलाई सिकिस्त पार्न सक्छ, डेथ रेट बढ्न सक्छ र औषधिहरू धेरै जसो औषधिहरू काम नलाग्ने हुन्छ। त्यही भएर पहिलोचोटिको उपचारलाई नै कम्प्लिट गरौँ, राम्रोसँग गरौँ। यसमा
जस्तो डाक्टर साहबको प्रत्यक्ष निगरानीमा हरेक दिन औषधि खाने भन्ने जुन कुरा छ, यसको मतलब हरेक दिन बिरामी डिक्लेयर भइसकेपछि स्वास्थ्य चौकी नै आउनुपर्छ?
अब सुरुवातमा त्यस्तै थियो। डट का अलिकति हामीले रिसर्च बेस अलिक परिमार्जित गर्दै गइरहेका छौँ। डट्स भनेको directly observe treatment short course भनेको हरेक सुरु सुरुमा लागू हुँदाखेरि हरेक डोज स्वास्थ्यकर्मी अगाडि नै खानुपर्ने थियो। डाक्टर मात्रै होइन, हेल्थ पोस्टका अथवा सब हेल्थ पोस्टका कोही पनि स्वास्थ्यकर्मीको अगाडि।
स्वास्थ्यकर्मीको अगाडि।
पछि पछि हामीले यसलाई एक्सटेन्सन गऱ्यौँ। अहिले फिमेल कम्युनिटी हेल्थ भोलिन्टियर हुनुहुन्छ, उहाँको निगरानीमा पनि खानुहुन्छ। र अहिले हामीले रिसर्च बेसमा के पत्ता लगायो भन्दाखेरि यो कोभिडले गर्दाखेरि पनि एउटा अपर्च्युनिटी के भयो भन्दाखेरि होइन, फ्यामिली बेस्ड डट कार्यक्रम पनि हामी सञ्चालन गऱ्यौँ र त्यो पनि साह्रै इफेक्टिभ छ। फ्यामिली मेम्बरमध्ये कसैलाई निगरानी गर्नुहोस् है भनेर हामी तोकेर खुवायौँ र 7-7 दिनको पनि उपचार दियौँ। हेल्थ पोस्टबाट एक एक महिनाको स्वयंसेविकालाई दिने, स्वयंसेविका अथवा फ्यामिली मेम्बरले एक एक हप्ताको लग्ने र बिरामीलाई निगरानी प्रत्यक्ष निगरानी खुवाउने, त्यो पनि इक्वली इफेक्टिभ छ। अनि त्यसलाई हामीले स्केलअप गर्न खोज्दैछौँ। त्यही भएर पालिका पालिकामा हामीले यसलाई स्केलअप गऱ्यौँ भने हेल्थ वर्करै चाहिन्छ भन्ने छैन। जे होस् each and every dose daily कसैको निगरानीमा खानुपर्ने त्यो हुन्छ। किनभने त्यो
अहिले कति लामो समय खानुपर्छ डाक्टर साहब यो?
अहिले 6 महिनाको उपचार छ। धेरै पहिला पहिला त धेरै लामो लामो उपचार थियो। म त सुरुदेखि नै आइएनएफ भन्ने मिड वेस्ट रिजनमा 7 वर्षमा काम गरेँ। त्यो बेला नीति निर्माण पनि भइसकेको थिएन, गाइडलाइन थिएन, त्यतिखेर धेरै इन्फिनिटिभ थियो। पछि 18 महिना भयो, पछि 12 महिना भयो, पछि हुँदा हुँदै 8 महिना भयो, 9 महिना भयो, अहिले 6 महिना छ। र यो 6 महिनाको उपचार राम्रोसँग गऱ्यो भने 90% भन्दा बढी बिरामी एकदमै पूर्ण रूपमा निको हुन्छ। र यो सरल छ, साइड इफेक्ट पनि धेरै छैन, एकदमै सामान्य साइड इफेक्ट ग्यास्ट्राइटिसहरू जस्तो मात्रै हो। कुनै कुनै बेला कसै कसैलाई जन्डिसहरू हुनसक्छ औषधिले लिभरमा, त्यो धेरै न्यून मात्रामा हुन्छ। त्यस्तो भयो भने केही डाक्टरको निगरानीमा आएर, हाम्रो निगरानीमा आएर त्यसलाई उपचार गऱ्यो भने फेरि ठिक हुन्छ, फेरि टिबीको औषधि कन्टिन्यू गर्न सकिन्छ। त्यही भएर 6 महिनाको उपचार गाउँघरमै पाउँछ, फ्री पाउँछ, आफ्नै परिवारमा लगेर पनि खान सकिन्छ, फ्यामिली मेम्बरको निगरानीमा खान सकिन्छ। निगरानी एउटा इम्पोर्टेन्ट कुरा हो। निगरानी किन इम्पोर्टेन्ट छ? अहिले प्राइभेट सेक्टरमा हाम्रो टिबी बिरामीहरू प्राइभेट सेक्टरमा पनि उपचाररत छन्, तर हाम्रो नेसनल टिबी प्रोग्राममा आबद्ध छैनन्। आबद्ध नभएपछि के हुन्छ भन्दाखेरि निगरानी कसले गर्ने? फलोअपमा आयो भने आयो, आएन भने आएन। प्राइभेट हस्पिटल, प्राइभेट क्लिनिकबाट त स्वेच्छा कुरा भयो।
स्वेच्छाको कुरा भयो।
अब त्यहाँ अनियमित उपचार त राम्रो होला, तर अनियमितता भयो भने के हुन्छ, त्यो ड्रग रेजिस्टेन्ट टिबी हुने सम्भावना हुन्छ। प्राइभेट सेक्टरलाई हामीले आबद्ध गर्न खोज्दैछौँ। हाम्रो डट सेन्टरमा तपाईँ रेफर गरिदिनुहोस्, तपाईँले जे डायग्नोसिस गर्नुहुन्छ, जे रेजिमेन हाम्रो नेसनल प्रोटोकलमा छ त्यो हामी फ्री दिन्छौँ। अनि त्यसरी हामी निगरानीपूर्ण उपचार गर्छौँ। त्यसले गर्दा ड्रग रेजिस्टेन्ट टिबी जुन खतरा छ नि हुने, त्यो कम हुन्छ। त्यही भएर हामी इन्ट्रेक्सन प्रोग्राम पनि गर्दैछौँ। शनिबार हिमालयन होटलमा हामी प्राइभेट सेक्टर काठमाडौँभित्रका सम्पूर्ण हस्पिटलहरू, डाक्टरहरू, सङ्घ संस्थाहरू, डाक्टरका प्लेटफर्महरू, सोसाइटीहरूलाई बोलाएको छौँ। त्यहाँ हामी इन्ट्रेक्सन गर्दैछौँ। WHO हामी सबै मिलेर हामी कसरी तपाईँको रोल के, हाम्रो रोल के, हामी कसरी उहाँहरूलाई हाम्रो कार्यक्रममा भित्याउँछौँ। यदि त्यो सबै हाम्रो रिपोर्टेड भयो भने प्रोबेबली हाम्रो केस फाइन्डिङ जुन छ अहिले 28,000 देखाएको छ, त्यो 40,000 मिसिङ छ। त्यसमध्ये मलाई लाग्छ हाम्रो रिसर्चले देखाएको छ 33% जति प्राइभेट सेक्टरमा छ। त्यो हाम्रोमा आबद्ध भयो भने हाम्रो डिटेक्सन रेट डाटा अनुसार बढ्छ। अर्को समुदायमा पनि के छ भन्दाखेरि लाजले अथवा डरले रोग लुकाउने चलन छ, किनभने अब मान्छेले थाहा पाउँछ कि मलाई टिबी लागेको छ कि भनेर, अनि त्यहाँ सारिरहेको हुन्छ, जचाउन जाँदैन। त्यो स्थिति चाहिँ नै अन्त्य गर्नुपर्ने हुन्छ, त्यसलाई सुसूचित गर्नुपर्ने हुन्छ। टिबी भनेको आजभोलि सामान्य रोग हो, तपाईँलाई केही छैन, पहिला जस्तो स्टिग्मा पनि छैन। स्टिग्मा छ भने पनि त्यो गर्नु हुँदैन, त्यसलाई न्यूनीकरण गर्ने हो। लोकल लेभलबाट इम्पावर गरिदियो भने त्यहाँ लोकल लेभलको सङ्घ संस्थादेखि लिएर पोलिटिकल पर्सनदेखि लिएर हाम्रो स्वास्थ्यकर्मीहरू सबै तपाईँको सपोर्टमा छ। त्यसको स्टिग्मा मान्नु हुँदैन। त्यहाँ गएर 2 हप्तादेखि बढी समयसम्म यदि खोकी कसैले लागेको छ र अरू लक्षणहरू पनि कहिलेकाहीँ खगारमा रगत आउन सक्छ, मन्द ज्वरो साँझ पकाउन सक्छ, खाना मन नलाग्ने, रुलाउँदै जाने, छाती दुख्ने यावत कुराहरू हुन्छ। र फोक्सो बाहिरको टिबी जस्तै ग्ल्यान्ड टिबी गिर्खाहरू आउने, जस्तै पेटको टिबी पखलाहरू चल्ने, त्यस्तै बोन टिबी, योहरू सामान्य लक्षणहरू हुन्छ, त्यो डाक्टरले पत्ता लगाइहाल्नुहुन्छ। त्यसपछि आफ्नै गाउँठाउँमा डट सेन्टरमा दर्ता भएर उपचार गर्नुभयो भने सम्पूर्ण किसिमको टिबीहरू 90% बढी हाम्रो रेकर्ड छ, तर 100% नै क्योर गर्न सकिन्छ। राम्रोसँग उपचार गऱ्यो भने सफलता रेट एकदमै हाई छ।
ओके डाक्टर साहब, हामी कुराकानीलाई फेरि अगाडि बढाउँछौँ, छोटो ब्रेक छ हामीसँग। हामी आज कुराकानी गरिरहेका छौँ। आज मार्च 24 विश्वभर विश्व क्षयरोग दिवसको रूपमा यसलाई मनाइँदैछ र आज हामीसँग हुनुहुन्छ डाक्टर सञ्जय कुमार ठाकुर, राष्ट्रिय क्षयरोग केन्द्रका निर्देशक। कुराकानीको क्रम फेरि अगाडि बढ्नेछ, अहिलेलाई छोटो ब्रेक।
नमस्ते, म विपिन कार्की, क्लासिक टेक परिवारको तर्फबाट रङहरूको चाड होलीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई त यो होली भन्ने बित्तिकै ठ्याक्कै क्लासिक टेक जस्तै लाग्छ, किनकि it's all about strong connection. यो वर्षको होली एकदम खुलेर साथीहरूसँग सद्भावका साथ धार्मिक मान्यताहरूलाई फलो गर्दै मनाउनु होला, एकदमै सभ्य भएर स्वस्थ रहेर मनाउनु होला। हार्दिक शुभकामना छ। ह्याप्पी होली!
पुनः स्वागत छ एपी टक टाइममा। आज हामी कुराकानी गरिरहेका छौँ विश्व क्षयरोग दिवसको सन्दर्भमा डाक्टर सञ्जय कुमार ठाकुरसँग। उहाँ राष्ट्रिय क्षयरोग केन्द्रका निर्देशक हुनुहुन्छ। डाक्टर साहब, फेरि पनि स्वागत छ। अब हिजो तपाईँहरूले पत्रकार सम्मेलन पनि गर्नुभएको थियो यही सन्दर्भमा। नेपालमा क्षयरोगीको अहिलेको यो सङ्ख्यात्मक हिसाबले हेर्नुपर्दा कति रोगी छन्, कति तथ्याङ्कभन्दा बाहिर भएको भन्ने अनुमान छ, नेपालको अहिलेको डाटा के छ?
2018मा हामीले एउटा प्रिभेलेन्स सर्वे भन्ने हुन्छ, त्यो गऱ्यौँ। प्रिभेलेन्स भनेको टोटल बिरामी कति छ अनुमान गर्ने हो, त्यो पनि सर्वेको आधारमा, त्यो अलिकति साइन्टिफिक हुन्छ। त्यसअनुरूप प्रति वर्ष 1,16,000-17,000 जति टिबी बिरामी नेपालभरि छरिएरहेका छन् भन्ने अनुमान छ। र त्यसमध्ये नयाँ र पुरानो दुइटै हुन्छ, ट्रिटमेन्ट खाइसकेका, ट्रिटमेन्टमा रहेका र नयाँ बिरामी हुन्छ। त्यसमध्ये नयाँ बिरामी हरेक वर्ष 69,000 जति, 69,000 जति थपिने अनुमान छ। र टिबीकै कारणले गर्दाखेरि प्रति वर्ष 16,000 17,000 व्यक्तिको डेथ हुन्छ नेपालमा हरेक वर्ष।
हरेक वर्ष।
भनेपछि यो तथ्याङ्क भनेको अलिकति डरलाग्दो छ, किनभने यो साइलेन्ट किलर जस्तो आएको छ। साइलेन्ट किलर इन सेन्स एउटा बसमा 30-40 जना अटाउँछ, एउटा बस डेली नै एक्सिडेन्ट भइरहेछ र एउटा मान्छे पनि बाँच्दैन। भनेपछि कति सिरियस हो यसरी रिफ्लेक्सन गर्नुभयो भने एउटा बस कतै दुर्घटना भयो, दुई चारजना मऱ्यो भने हल्ला खल्ला हुन्छ, पत्र पत्रिकामा आउँछ, मुख्य टेलिभिजन रेडियोमा आउँछ, तर यसको नोटिस कहीँ कहीँ हुँदैन। एक दिन वर्ल्ड टिबी डे मनाइयो, त्यो गरियो, तर यो भनेको एउटा हेल्थ सेक्टरले मात्रै होइन, सबैले, हामी तपाईँ सबै मिलेर यसलाई सुसूचित गर्नुपर्छ, जागरुक गराउनुपर्छ। अरू रोगहरूको कुरा गर्ने हो भने मानौ कुनै उपचारै नहुने रोग कुरा गर्ने हो भने त ठिकै छ, व्यवस्था छ। यो उपचार हुने एकदम सरल, आफ्नै गाउँठाउँमा स्वास्थ्य चौकीमा जाँच हुने, उपचार हुने यस्तो रोगले पनि दैनिक 40-50 30-40 जना मान्छे मर्नु भनेको यो भनेको राम्रो होइन। अर्को कुरा, दिनानुदिन यो टिबीको बिरामी बढ्दै जानु पनि राम्रो होइन, किनभने यसको इन्फ्रास्ट्रक्चर यति राम्रो छ, डट सेन्टर 5500 भन्दा बढी ठाउँमा हामी डट सेन्टर छ, गाउँ ठाउँमा छ, दुर्गमदेखि सुगम ठाउँसम्ममा छ, फ्री अफ कस्ट छ उपचार र जाँच प्रविधि। तैपनि 69,000 मध्ये 28,000 जति मात्रै हाम्रो टिबी प्रोग्राम अन्तर्गत दर्ता छ र निगरानीपूर्ण उपचारमा छ। त्यसमध्ये 91% जति क्योर हुन्छ। तर यसमा कहाली लाग्दो अवस्था के छ भन्दाखेरि WHOले हालै प्रकाशित गरेको 2021मा विश्वव्यापी 30वटा हाई बर्डन ड्रग रेसिस्टेन्ट टिबीको मतलब त्यो गर्दाखेरि प्रिभ्यालेन्स हेर्दाखेरि हेडेक मतलब हाई बर्डन हेर्दाखेरि नेपाल पनि परेको छ। त्यो भने यति सानो पपुलेसनमा हाम्रो ड्रग रेसिस्टेन्ट टिबी भनेको औषधि पचाइसकेको टिबी बिरामीको सङ्ख्या 2200 प्रति वर्ष थपिने गरे अनुमान छ। त्यसमध्ये हाम्रो जाँच पडतालमा आएका थोरै छन्, 700-800 छन्, त्यसमध्ये 400-500 मात्रै उपचारमा छन्। अरू त्यो टिबी बिरामीले अरूलाई सार्दाखेरि पनि उसलाई पनि ड्रग रेसिस्टेन्ट टिबी बन्छ, त्यसकोमा उसको दोष छैन। ड्रग रेसिस्टेन्ट टिबी बन्यो भने पहिलो चरणको उपचार पद्धति काम नलाग्ने हुनसक्छ। दोस्रो चरणको उपचार पद्धतिको सफलता अहिले हामी हेर्दाखेरि 72% मात्रै छ, अनि त्यो अलिकति एक्सपेन्सिभ पनि छ र अलिकति जटिल अवस्थामा पुगेपछि रोग पनि बढ्दै गयो भने त्यो मृत्यु हुने सम्भावना पनि हुन्छ र मृत्यु हुन्छ पनि, उपचार पनि अलिकति जटिल छ। त्यही भएर यो तथ्याङ्कहरू हेर्दाखेरि हामी अलिकति सोच्नुपर्ने हुन्छ, गम्भीर हुनुपर्ने हुन्छ र गम्भीर छौँ पनि। हाम्रो सम्माननीय प्रधानमन्त्रीदेखि लिएर मन्त्रीज्यूदेखि लिएर हरेक पोलिटिकल कमिटमेन्ट आएको छ, हाई लेभल पोलिटिकल कमिटमेन्ट आएको छ, हरेक युएनमा पनि साइन भएको छ, हरेक कन्फरेन्समा साइन भएको छ। अनि हाम्रो लिडरसिप पनि मन्त्रालयदेखि हरेक ठाउँमा राम्रो छ। अब गाउँ गाउँमा यो ओनरसिप लिएर अहिले प्रोभिन्स र लोकल सरकार छ, अब ओनरसिप लिने बेला भएको छ, खालि सेन्टरबाट मात्रै जाने होइन। हामी पनि छौँ, इडिपिजहरू छ, WHO छ, ग्लोबल फन्ड छ, यो सबैको बजेटलाई, बजेट छ, गभर्मेन्टमा मात्र एक्लै एकल प्रयासले सम्भव छैन। यो सबै बजेट छुट्टा छुट्टै कार्यक्रम चलाउनुभन्दा एकद्वार प्रणाली गरेर पालिका पालिकामा बजेट दिइदिउँ, प्रोभिन्स प्रोभिन्समा बजेट दिइदिउँ, हामी पनि बजेट ब्याकअपमा राखौँ, हामीले टेक्निकल सपोर्ट गरौँ, उनीहरूलाई क्यापेसिटी इन्हान्समेन्ट गरौँ र आफ्नो गाउँठाउँको शङ्कास्पद बिरामीलाई आफ्नै ठाउँमा जाँच पडताल गरौँ र उपचार गरौँ र त्यसमा हामी ट्रेनिङ, सुपरभिजन, क्यापेसिटी इन्हान्समेन्ट र मल्टी सेक्टर कोअर्डिनेसन गरौँ। यो गऱ्यौँ भने यो तथ्याङ्कहरू यो 5 वर्षमा एनटिबीको जुन छ त्यो एनटिबी अथवा टिबी मुक्त नेपाल अथवा टिबी फ्री पालिका जुन हामी भनेका छौँ, गाउँ गाउँबाट टिबी मुक्त भयो भने नेपाल टिबी मुक्त हुन्छ र यो कहाली लाग्दो अवस्थाबाट हामी
डाक्टर साहब, अब यो संयन्त्रको कुरा गर्दा तपाईँले भन्नुभयो पालिकाको पनि ठुलो भूमिका हुन्छ। यति धेरै सबै चिज हुँदा हुँदै पनि वर्षमा 17,000 मान्छेको मृत्यु जुन टिबीकै कारणले हुने गरेछ, यसको कारण समुदाय चाहिँ त्यति धेरै सचेत नभएर हो। हामीसँग सबै संयन्त्र हुँदाहुँदै, पैसा हुँदाहुँदै, उपचार फ्री हुँदाहुँदै, कतिपय अवस्थामा खाना पोषण राम्रो नहुने परिवार छ भने पोषणको लागि भत्ताको समेत व्यवस्था गर्दा पनि यो सङ्ख्या यति विकराल कहाली लाग्दो देखिनुको कारण समाज चाहिँ त्यति धेरै सचेत छैन भन्ने यसले सन्देश दिन्छ।
यसमा दुईटा कुरा छ। यो WHO को पछिल्लो तथ्याङ्क हेर्ने हो भने टिबीको 8 महत्व एकदमै हाइएस्ट टिबीको प्रकोप हुने देशहरूमा भारत र चाइना पनि पर्छ। हाम्रो दुई ठुलो छिमेकी, ठुलो पपुलेसन।
हो,
इन्डियामा त हामी क्रस बोर्डर माइग्रेसन मतलब त्यत्तिकै पनि मुभमेन्ट र माइग्रेसन सबै हुन्छ, जबको लागि होस्, त्यहाँबाट पनि आइरहेको छ, भनौँ सरेर आफू त्यहाँ गयो काम गर्न र आफूलाई उताबाट सार्यो।
एकदम आइरहेछ।
र यहाँ पनि समाजमा तपाईँले भने जस्तै सूचनाको अभाव हो कि स्टिग्माले गर्दा कोही डरले त्रासले एक्सपोज हुने अलिकति लाजले हो कि अरूले थाहा पाउँछ कि भनेर हो कि, त्यो पनि छ र सूचनाको अभाव पनि छ है। अलिकति हामीले लोकल लेभलबाट त्यही इम्पावरमेन्ट गर्न खोज्दैछौँ। अर्को प्राइभेट सेक्टरहरूमा उपचार गराइरहेको बिरामीहरू पनि हाम्रो एनटिपी अन्तर्गत दर्ता नभएर पनि यो घटेको जस्तो लाग्छ। र प्राइभेट सेक्टरबाट उपचार गराएको निगरानी पूर्ण हुँदैन, त्यसमा कम्प्लिकेसन भयो भने डेथ हुन्छ, उसलाई कसले हेर्ने, रेफरल च्यानल उहाँबाट कसले मेन्टेन गर्ने, हाम्रो सिस्टममा आयो भने त रेफरल च्यानल मेन्टेन हुन्छ नि। अर्को कुरा जथाभावी क्लिनिकहरूबाट उपचार भइरहेको हुन्छ, ड्रग रेसिस्टेन्ट टिबी भइरहेको छ, ड्रग रेसिस्टेन्ट टिबी उपचार गर्न गाह्रो हुन्छ, डेथ रेट कम्प्लिकेसन हुने सम्भावना बढी हुन्छ, डेथ हुने सम्भावना हुन्छ। अर्को इन्डियाको सहरहरूमा गएर उपचार गराउने अनि त्यो हामीले थाहा नहुने, हाम्रो आबद्ध नहुने, त्यहाँ कम्प्लिकेसन भयो डेथ भयो थाहा नहुने यावत कुराहरू छन्। त्यही भएर हामी दुईवटा सेक्टरलाई इम्पोर्टेन्स दिएका छौँ। एउटा प्राइभेट सेक्टरहरूलाई कसरी हाम्रो डट नेटवर्कभित्र अथवा एनटिपी नेटवर्कभित्र पार्ने, उहाँहरूले उपचार गर्यो, डायग्नोसिस गर्यो त हाम्रो निगरानीमा उपचार होस् र हामी फलोअप गरिदिन्छौँ, हामी फ्री अफ उपचार गर्छौँ, हामी फ्री अफ टेस्ट गर्छौँ। त्यो प्राइभेट सेक्टरमा पनि हामीले प्रविधिहरू मेसिनहरू दिएका छौँ होइन, अनि दिने नै छौँ, उहाँहरूलाई ट्रेनिङ पनि दिन्छौँ, उहाँहरूलाई सँग इन्टरेक्सन पनि गर्छौँ बेला बेलामा।
अर्को चाहिँ समाजमा लुकेर रहेको लाजले होस् अथवा स्टिग्माले होस् अथवा जेसुकैले होस्, उहाँहरूले जानकारी नभएर होस्, त्यो सब पनि जानकारी अभिवृद्धि गरेर स्टिग्मा कम गरेर लोकल लेभलबाटै आफ्नो गाउँठाउँमा शङ्कास्पद क्षयरोग बिरामीलाई आफ्नै ठाउँमा जाँच पडताल गर्न चाँडोभन्दा चाँडो, किनभने यदि चाँडो जाँच पडताल भयो भने चाँडो उपचारमा आउँछ, चाँडै उपचारमा आयो भने अरूलाई सार्नबाट बचाउन सकिन्छ। किनभने एउटा बिरामीले उपचार टाइममा पाएन भने 10 देखि 20 जनालाई सार्छ सालाखाला, अनि त्यो 10-20 जनालाई पनि त बचाउन सकियो नि त, एकजनालाई उपचार गरियो भने चाँडै उपचार। त्यही भएर हामीले लोकल लेभललाई पनि इम्पावरमेन्ट गर्दै, सुसूचित गर्दै, स्टिग्मा कम गर्दै एउटा टिबी रोगीको नोटिफिकेसन बढाउन सकिन्छ एनटिपीमा। अर्को चाहिने यता प्राइभेट सेक्टरहरूबाट हुने उपचारहरू हाम्रोमा आबद्ध गरेर नेसनल टिबी प्रोग्राममा आबद्ध गरेर राम्रोसँग उपचार गर्यो भने कम्प्लिकेसनहरूबाट बचाउन सकिन्छ, डेथबाट बचाउन सकिन्छ, रोगको सङ्क्रमणबाट बचाउन सकिन्छ।
र यो तथ्याङ्क कम हुन सक्छ।
कम।
डाक्टर साहब, अब अन्त्यमा सन् 2035 सम्ममा क्षयरोग उन्मूलन गर्ने नेपालबाट पनि भन्ने जुन लक्ष्य छ, अघि नै तपाईँले भन्नुभयो पञ्चवर्षीय योजनाहरू हामीले ल्याइरहेका छौँ भनेर, वास्तवमा साँच्चै 2035 भित्र क्षयरोग निवारणै गर्नको लागि त्यो योजनाहरू के छन् र कसरी हामी त्यसमा सफलता हात पार्न सक्छौँ भन्ने लाग्छ तपाईँलाई?
यो 2035 सम्म युएनको डिक्लेरेसन हो, ग्लोबली विश्वबाटै 2035 सम्म क्षयरोगको महामारी अन्त्य गर्ने हो र 2050 सम्म उन्मूलन गर्ने हो, निर्मूल गर्ने हो। अनि त्यसमा हाम्रो एसडिजी पनि छ, अनि त्यसमा पनि 90% 2026 सम्म 90% प्रकोप दर कम गर्ने र 85-90% डेथ रेट पनि कम गर्ने, 85 to 90% death rate पनि कम गर्ने हाम्रो सरकारी योजना पनि छ। त्यसै सबै कुरालाई हामीले मार्गदर्शक सिद्धान्तको रूपमा अपनाएर टिबी मुक्त नेपालको लागि टिबी फ्री पालिका कार्यक्रम अगाडि बढायौँ र 5 वर्षीय योजना ल्यायौँ। यसमा के छ भन्दाखेरि यस वर्ष पाइलटको रूपमा 25वटा पालिकाहरूलाई बजेट गएको छ, गभर्मेन्टबाटै गएको छ र 15 करोड जति बजेट गएको छ यो टिबी फ्री पालिका अन्तर्गत। अब यसमा हामी लन्च गर्दैछौँ। यो गरेपछि माइक्रो प्लानिङ एक्सपर्टदेखि लिएर सबै कुराहरू क्यापेसिटी इन्हान्समेन्ट हामी गर्छौँ र लोकल लेभलमा उहाँहरूले काम गर्नुहुन्छ। अब यो अलिकति अप्टिमिस्टिक चाहिँ छ, अप्टिमिस्टिक भने महत्त्वाकांक्षी योजना त हो, तर हामीसँग उपाय पनि छैन। यदि हामीले यो महत्त्वाकांक्षी योजनालाई यदि लागू गर्न सकेन भने भोलि विकराल रूप लिन्छ। हामीले हाई बर्डन, यति सानो पपुलेसनमा high burden drug resistant TB हुनु भनेको दुर्भाग्यपूर्ण हो। अब त्यसलाई रोक्नलाई पनि जथाभावी उपचारबाट बचाउनु पर्ने हुन्छ, निगरानीपूर्ण उपचारमा लाउनु पर्ने हुन्छ। त्यही भएर पालिका पालिका चाहिने ओनरसिप लिएर उहाँहरूलाई इम्पावर गरेर अनि तिनटै लेभलको गभर्मेन्टले एकअर्कासँग काँधमा काँध मिलाएर र अरू सेक्टर मिडियादेखि लिएर अरू सम्पूर्ण सेक्टरहरूसँग हामीले समन्वय गर्नुपर्ने हुन्छ। हो, नेपालमा यो लागू गर्नलाई बजेट, त्यही भएर इन्भेस्टमेन्ट चाहिन्छ। इन्भेस्टमेन्ट नगरेसम्म हुँदैन। इन्भेस्टमेन्ट पैसा मात्रै होइन, पैसा पनि हो, म्यान पावर पनि हो, क्यापेसिटी इन्हान्समेन्टदेखि लिएर इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै कुरामा। अब लोकल लेभलमा पनि बजेट छ, उहाँहरूले यदि कमिटमेन्ट गर्नुभयो पोलिटिकल भने उहाँले बजेट छुट्याउन सक्नुहुन्छ टिबी प्रोग्रामको लागि, आफ्नै गाउँको लागि। यदि छुट्याउनु भएन भने हामी अब मात्रै दिएर अलि सम्भव हुँदैन, किन लङ टर्म हो। र हामी मात्रै दिएर भनौँ न गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्टले मात्रै दिएर पनि त्यो बजेट चाहिने हामीसँग छैन। किनभने तपाईँले एउटा एस्टिमेट गरेका छौँ, यदि प्रति वर्ष हामीले यदि 10-20% दरले यदि डिजिज डिटेक्सन बढाउने हो भने जिन एक्सपर्ट भन्ने मेसिन हुन्छ, त्यसको कार्टेज चाहिन्छ जसमा खकार राखेर जाँचिन्छ। त्यो कार्टेज अनुमानित 3 लाखदेखि 4 लाख चाहिन्छ प्रति वर्ष। 3 लाख कार्टेज किन्नलाई कमसेकम 45 करोड रुपियाँ चाहिन्छ। हाम्रो टोटल एनुअल बजेट भनेको 71 करोड हो, त्यसमा दाताहरूको 21 करोड हो र 40-50 करोड हाम्रो गभर्मेन्टको हो। अब एउटा कार्टेज मात्रै किन्नलाई त्यति बजेट सेन्ट्रल गभर्मेन्टले दियो भने अरू प्रोग्राम के गर्ने? त्यही भएर इडिपिजहरू जुन Global Fund, Save the Children, WHO यिनीहरूको फन्ड छ नि, त्यसलाई पनि हामीले गभर्मेन्ट थ्रु आयो भने सबैको सहयोगमा यो फन्ड चाहिने, इन्भेस्टमेन्ट चाहिने अप्टिमम हुन्छ र 5 वर्षमा हामीले यो टिबी फ्री नेपाल र टिबी फ्री पालिकाको कार्यक्रम ल्याउन सक्यो भने 35 सम्ममा यो महामारीलाई अन्त्य गर्न सकिन्छ।
हुन्छ डाक्टर साहब, यहाँको समय र विचारको लागि म एपी वान टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि मलाई यो दिवसको उपलक्ष्यमा यहाँ बोल्ने मौका दिनुभयो, जानकारीमूलक सामग्री प्रदान गर्नुभयो र जनतामा सुसूचित हुने अब सूचना प्रवाह गर्ने अवसर दिनुभएकोमा धन्यवाद दिन्छु।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर सञ्जय कुमार ठाकुर, राष्ट्रिय क्षयरोग केन्द्रका निर्देशक।
धन्यवाद।
आज हामीले विश्व क्षयरोग दिवसको सन्दर्भमा उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै एपी टक टाइमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।